यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। प्रतिनिधि सभाको बैठकहरू लामो समयदेखि अवरोध हुँदै आएको छ र यतिखेर अब बजेट प्रस्तुत गर्नुपर्ने समय नजिकिँदै गर्दा राजनीतिक दलहरू त्यतातर्फ भन्दा पनि अन्त कतै अल्झिरहेका छन्। केही राजनीतिक दलहरूले यही सेरोफेरोमा सडक आन्दोलन गरेर नयाँ खालको राज्य व्यवस्थाको परिकल्पना गरिरहेको अवस्था छ भने संसद जनप्रतिनिधिको थलो एक किसिमले भन्दा अहिले पङ्गु भइरहेको अवस्था छ। आखिर किन? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ जनमत पार्टीका उपाध्यक्ष, पूर्व मन्त्री, सांसद र प्रतिनिधि सभाको संसदीय समिति उद्योग वाणिज्य श्रम तथा उपभोक्ता हित समितिका सभापति अब्दुल खान। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
ल, अब लामो समयदेखि संसद अवरुद्ध, तपाईँहरू सत्ताको कुर्सी लिएर नबसे पनि यो सरकारलाई विश्वासको मत दिएको एउटा राजनीतिक दल, यतिखेरको यो संसद अवरोध, विशेष गरी नेपाली कङ्ग्रेसले जसरी अवरोध गरिरहेको छ, नीति तथा कार्यक्रम पारित हुनुपर्ने, प्रस्तुत हुनुपर्ने संसदमा त्यो हुन सकिरहेको छैन। बजेट प्रस्तुत हुने समय नजिकै छ। यस्तो बेलामा कङ्ग्रेसले गरेको यो संसद अवरोधलाई जनमत पार्टीको धारणा के?
खास गरी जनमत पार्टी मात्र होइन, समग्र दृष्टिकोणले हेर्दाखेरि संसद अवरोध हुनु र अहिलेको समयमा संसद रोकिनु, अप्ठ्यारोमा पर्नु वास्तवमै देशको निम्ति नै खेलवाड भइरहेको छ। र यो खास गरी ठुला दलहरूको जुन एउटा बचपनाको खेल हो, बाल खेलको एउटा चाहिँ पराकाष्ठा देखिरहेको छ हैन। एक थरीले ठुला दल, प्रतिपक्षको दल नेपाली काङ्ग्रेसले होइन नाम जोडेरै संसदीय समिति, छानबिन समिति बनाउनु पर्ने अडान उल्लेख गरेर बनाउनु पर्ने।
गृहमन्त्रीको नामै उल्लेख गरेर भन्ने कुरो आइरहेछ होइन?
अर्को सरकार पक्षले, सत्ता पक्षले होइन नाम जोडेर होइन संसदीय छानबिन समितिसम्म बनाऊ भन्ने लचकतासम्म पुगेको अवस्था रहेको छ। त्यसकारण यो ठुला पार्टीहरूले देशलाई नै बन्धक बनाउने, देशलाई नै झन गतिरोधमा फसाउने, अप्ठ्यारो स्थितिमा लैजाने जस्तो एउटा षड्यन्त्र देखिएको छ। हुन सक्छ यसको पर्दा पछाडिको अनेकौं कारणहरू हुन सक्छ। देखाउने दाँत एउटा, खाने दाँत अर्को भने जस्तै पर्दामा चाहिँ यो संसदीय छानबिन समितिको कुरा गरेर अल्झाइराख्ने, पर्दा पछाडि अर्कै कुनै षड्यन्त्रहरू गरिराख्ने जस्तो आभास अब हुन लागेको छ। लामो समयदेखि यो गतिरोध भइरहेको छ। फेरि त्यति साह्रै ठुलो कुनै त्यस्तो मिल्नै नसक्ने यो काम पनि होइन। नेताहरूले चाहने बित्तिकै एक घन्टाभित्रमा पनि यो समस्या समाधान हुने खालको समस्या हो। किनभने वास्तवमा जनताहरू यदि ठगिएका छन्, जनताहरूको पैसा लुटिएको छ, गरिब निमुखाहरूको पैसा यदि कसैले ठगेको छ भने वास्तवमा त्यहाँ न्याय पाउनुपर्छ र संसदीय छानबिन समितिले त्यसलाई न्याय निरूपण गर्नुपर्छ भन्ने माग एकातिर जायज माग हो। तर त्यसमा अब नामै जोड्नुपर्छ कुनै एउटा अमुक व्यक्तिलाई, कुनै अमुक पार्टीलाई, कुनै एउटा नेतालाई लिएर जुन प्रकारको यो तहलका मचाउनु भनेको त्यति राम्रो होइन भन्ने मेरो विचारमा छ।
तर अब तपाईँ संसदीय समिति उद्योग वाणिज्य श्रम तथा उपभोक्ता हित समितिका सभापति पनि हुनुहुन्छ होइन? अब एक किसिमले भन्दाखेरि यो समितिसँग पनि सम्बन्धित विषय किन हो भने सहकारीका उपभोक्ताहरू हुन्, सहकारीका सदस्यहरू हुन त यसको मर्म अलिक फरक छ, तथापि सहकारीका थुप्रै सदस्यहरू यसरी पीडित भएको अवस्थामा संसदीय समितिबाट कुनै आशंका गरेको कुनै राज्यको पदधारी व्यक्तिलाई अनुसन्धानको दायरामा ल्याउन त समितिले छानबिन त गर्न पाउनुपर्छ त भन्दाखेरिको यो रोइलो किन त? सत्तापक्षको रोइलो के हो, प्रतिपक्षको बालहट भनिरहनु भएको छ तपाईँहरू होइन, त्यो के हो?
यसको विषयमा संसदीय छानबिन जुन हाम्रो संसदीय समिति छ, सुशासन समितिमा पटक पटक यो विषयमा चाहिँ बैठक बसेको छ। माननीय गृहमन्त्रीज्यूलाई समेत बोलाएर यसमा छलफल भएको हामीले समाचारहरू सुनेका छौँ। अब मेरो समितिमा जुन उद्योग तथा वाणिज्य श्रम र उपभोक्ता हित समिति छ, यसमा यो आइसकेको छैन। किनभने अब यो छानबिनको पनि छलफलको पनि एउटा नम्स हुन्छ, एउटा भ्यालु हुन्छ। कुनै एउटा समितिले कुनै काम गर्दैछ भने अर्को समितिले चाहिँ ओभरटेक गर्नु हुँदैन। त्यो हिसाबले सुशासन समितिमा यसको निवेदन परेर यसको छानबिन भइरहेको हुनाले चाहिँ यो हाम्रो समितिमा छलफल भएको छैन। हुन त उपभोक्ताहरूको कुरा र श्रमिकहरूको कुरा, ठगीको कुरा, यस्ता कुराहरू हाम्रो समितिसँग जोडिएको छ। यो अब संसदीय छानबिन समिति बनेन, भोलि हामी कहाँ यो निवेदन पर्न आयो भने हामी छुट्टै चाहिँ यसको विषयमा छानबिन गर्छौँ, तर अर्को समितिले गरिरहेको हुनाले हामी चाहिँ ओभरटेक गरेको हौँ।
तर यो टुङ्गिन चाहिँ किन सकेन? समग्र संसदकै दायित्व हो नि त। तपाईँ एकजना सांसद हुनुहुन्छ, एउटा दलको 6 जना सांसद भए पनि तपाईँको दलको तपाईँ अब उपाध्यक्ष हुनुहुन्छ होइन, तपाईँहरूको भूमिका जुन हुनुपर्थ्यो अथवा यो विषय अब अहिले कङ्ग्रेस र सत्तापक्ष जसरी अहिले संसदमा भिडिरहेको अवस्था छ, नीति तथा कार्यक्रम पारित गर्नुपर्ने हो, आजकै विषय कुरा गर्ने हो भने पनि आज जसरी पनि पारित गर्ने भन्ने कुरो आएको थियो होइन, फेरि संसद अवरुद्ध भएको छ।
एकदम।
यही विषयमा कुनै एउटा अमुक व्यक्तिको नाम संसदीय छानबिन समितिले उल्लेख गरेर कार्यदेश निर्माण गरेर समितिमा छानबिनमा अगाडि बढाउँ भन्दाखेरि हुन्छ या हुन्न भन्ने विषयमा यत्रो धेरै ऊर्जा खर्च किन भइरहेको छ?
अब यसमा खास गरी अब यो अङ्कगणितको हिसाबले चाहिँ अहिलेसम्म चलिरहेको छ। एका थरीले मेरो सङ्ख्या पुगेको रहेछ, म अनुमोदित हो, मलाई कसैले हटाउन सक्दैन, मसँग सङ्ख्या छ, सङ्ख्यात्मक रूपमा भरिपूर्ण छु भनेर सत्ता पक्षले दम्ब देखाउने, प्रतिपक्षले होइन तपाईँहरू यति सङ्ख्याले मात्रै हुँदैन, हामी पनि सङ्ख्यामा पुगिरहेछौँ, हामी पनि कम छैनौँ भनेर उसले आफ्नो अर्कै चाहिँ बाजा बजाइरहेको छ। अब यो अवस्थामा जो सरकार ढल्ने गिर्ने, सरकारबाट कसैले बाहिर्ने, यो खेलमा चाहिँ दुवै परिपक्व भएको नाताले दुवै पक्ष, प्रतिपक्ष र सत्ता पक्ष दुवै ठुला दलहरूले आफ्नो दम्ब देखाएर बसिरहेका हुन्छन्। तर यसमा वास्तवमा अब म मेरो सुझाव सम्मान्य सभामुखज्यूलाई म यस विषयमा के सुझाव दिन चाहन्छु भने जुन साना पार्टीहरू छन्, साना दलहरू छन्, जिनको सङ्ख्या कम छ, कम्तीमा उहाँहरूसँग पनि छुट्टै राय परामर्श उहाँले लिनुपर्ने। अहिलेसम्म पनि तपाईँले कुरा गर्नु भने सभामुखज्यूले बोलाउँदाखेरि, बैठक बोलाउँदाखेरि, प्रमुख सचेतकहरूको बैठक बोलाउँदाखेरि पनि साना दलहरूका सचेतकहरूलाई नबोलाउने परिस्थिति छ। साना दलहरूलाई झनै त्यसमा सामेल नगरेर छुट्टै उहाँहरूले 3-4वटा पार्टीको आफ्नै किसिमले बैठक बसिराख्नु भएको छ र त्यो छानबिन समितिको टिवार बनाउनमा पनि ठुलै दलका चाहिँ सांसदहरूको अनुहार देखिरहेको अवस्था छ। यो हिसाबले हेर्दाखेरि साना
तपाईँकोहरूको संलग्नता छैन त्यहाँ, हुन आवश्यक थिएन।
एकदम आवश्यक किन नहुनु, आवश्यक त त्यहाँ 275वटा सांसदकै आवश्यक छ हैन। हामी सबै सार्वभौम सम्पन्न सत्ता सम्पन्न देशको एउटा सांसद भएको नाताले सबैको आफ्नो महत्त्व छ, सबैको आफ्नो कम्तीमा केही न केही औचित्य छ। तर साना दलहरूलाई, साना दलका सांसदहरूलाई जुन प्रकारले यो बहिष्करणमा पारिएको छ, यसले गर्दा झन देखिरहेका कि ठुला दलहरूले जे गर्दा, मनोमानी गर्दा, देशलाई बर्बाद पर्दा, देशलाई अप्ठ्यारोमा पर्दा कसैले पनि यसको निकास चाहिँ दिन खोजिरहेको छैन। त्यो सम्मान्य सभामुखदेखि लिएर तपाईँको पार्टीगत सिस्टमसम्म सबै जाँदाखेरि सानालाई हेपेर नै यो समस्या आएको हो। त्यसकारण मेरो एकदम सम्मान्य सभामुखजीलाई हजुरको मार्फत, यो टेलिभिजन मार्फत के सुझाव छ भने एकचोटि साना दलहरूका सांसदहरूलाई, सचेतकहरूलाई पनि बसालेर तपाईँले सल्लाह सुझाव लिनुपर्ने र यो गतिरोधलाई कसरी अन्त गर्न सकिन्छ भने उहाँहरूको पनि सुझाव लिनुपर्ने। यदि तपाईँहरूले त्यहाँ एकजनाले बोल्न माग्छ, अरू सभामुखले बोल्न दिनुहुन्न, फेरि यताबाट कुनै कामकाज चाहिँ गर्नमा अवरोध खडा गरिरहेको हुन्छ भने यो अवस्थामा साना दलहरूले आफ्नो कुरा राख्नु र यो गतिरोध कसरी अन्त्य गर्न सकिन्छ भने हाउसमा पनि उहाँहरूलाई मौका दिनु पर्यो र अन्य ठाउँमा पनि सभामुखजीको बैठक र सम्मान्य प्रधानमन्त्रीजीको बैठकमा साना दललाई अवसर दिनुपर्ने भन्ने मेरो एउटा सुझाव रहेको छ।
अब कति दिन जाला त यसरी संसद अवरोध हुने, नीति तथा कार्यक्रम पारित हुन सकेन भने फेरि बजेटको कुरो आउँदैछ जेठ 15 गते होइन, बजेट प्रस्तुत हुनुपर्छ।
हेर्नुहोस्, यो ठुला दलहरूको नियतमा भर पर्ने कुरा हो।
के तपाईँहरू भित्रभित्रै साना दलहरू मिलेर फरक खालको समीकरण हुन त तपाईँहरूले यो सरकारलाई विश्वासको मत दिनुभएको छ, तर भित्रभित्रै अर्को समीकरणको कुराहरू पनि छ भन्ने कुरो आइराखेको छ नि त होइन?
विश्वासको मतको जुन कुरा छ, विश्वासको मत वास्तवमा हामी दिएका हौँ। सरकार स्थायित्व कायम होस्, सरकारले केही गरोस् हैन, महिनै पछि चाहिँ अविश्वासको वातावरण नबनोस् भनेर त्यो हिसाबले हामीले विश्वासको मत दिएका हौँ। र अर्को केही बनिरहेछ त्यो भन्ने कुरा मलाई थाहा छैन, तर वास्तवमा अब साना दलहरूले पनि यो विषयमा, संसदको गतिरोधको विषयमा चाहिँ एकजुट हुनैपर्छ र एकजुट भएर यसलाई कसरी निकास दिन सकिन्छ भन्ने डेलिकेट बनाएर एउटा चाहिँ सम्मान्य प्रधानमन्त्री र सभामुखजीलाई बसालेर यसको निकास चाहिँ दिनेतर्फ लाग्नुपर्छ। यसमा चाहिँ साना दलको कसरत हुनु आवश्यक अहिलेको समयमा छ।
अब यही तरिकाबाट जाने हो भने त नीति तथा कार्यक्रम पारित गर्नु हुन नसक्ने, सरकारकै भविष्यमा प्रश्न आउन सक्छ होइन। जेठ 15 को अब बजेटको कुरा छ, फेरि तपाईँहरू जेठ 15लाई नै फेरि गणतन्त्र दिवसकै दिनमा नौलो गणतन्त्र, सामाजिक लोकतन्त्र भनेर फेरि नयाँ खालका कुराहरू गर्न थाल्नु। के हो यो नौलो गणतन्त्र, के हो यो सामाजिक लोकतन्त्र? छैन नेपालमा गणतन्त्र छैन, अथवा कस्तो खालको गणतन्त्र चाहियो? फेरि तपाईँहरूको यो अभियान अर्को सुरु भएको छ क्यारे, कहाँबाट निर्देशित, कसका लागि परिचालित, के अभियान हो यो?
यो हाम्रो वास्तवमा 15 गते गणतन्त्र दिवसकै अवसरमा चाहिँ भृकुटी मण्डपमा एउटा ठुलो आमसभा, उद्घोष सभा, खासमा उद्घोष सभा रहेको छ। जब देश बन्धक बनिरहेको अवस्था छ, देशमा निकास निस्कने खालको वातावरण छैन, सबैतिरबाट गतिरोध छ, मनोमानी छ, आतंकी परिदृश्यहरू देखा परेका छन्, कतै लुट्ने काम भइरहेको छ, कतै फसाउने काम भइरहेको छ, हैन, अर्थतन्त्र एकदम धराशाही अवस्थामा छ। यो निकास कसरी दिन सकिन्छ भन्ने एउटा उद्घोष सभा चाहिँ हाम्रो पक्कै पनि जेठ 15 गते रहेको छ भृकुटी मण्डपमा। र यसमा नौलो गणतन्त्र र सामाजिक लोकतन्त्र भनेर स्पष्ट लेखिसकेको छ। नौलो गणतन्त्र भनेको सुधारिएको गणतन्त्रलाई हामी बुझ्नुपर्छ। हामी कहाँ गणतन्त्र त छ, हामी गणतान्त्रिक मुलुकका नागरिक त भयो, हामी कहाँ लोकतान्त्रिक गणतन्त्रात्मक संविधान त छ, तर त्यसमा अनेकौं प्रकारका त्रुटिहरू छन्, अनेकौं प्रकारका कमी कमजोरीहरू छन्, हैन, अनेकौं प्रकारका समस्याहरू छन्। ती समस्याहरूलाई सुधार गरेर संविधान नै संशोधन गरी हुन्छ भने त्यो सुधारिएको गणतन्त्रलाई हामीले नौलो गणतन्त्र भनेका हौँ। जस्तै अहिलेको अवस्थामा यदि सम्मान्य सभामुख कुनै दलको नभइदिएको भए, डाइरेक्ट जनताबाट निर्वाचित भएको व्यक्ति हुनुहुन्थ्यो भने सायद मलाई लाग्छ कुनै न कुनै निकास आउँथ्यो। यो बेलामा निर्वाचन आयुक्त चाहिँ
भनेको निर्दलीय निर्वाचन चाहियो यहाँहरूलाई।
होइन, निर्दलीय होइन, डाइरेक्ट जनताबाट निर्वाचित व्यवस्था हुनु पर्यो।
अहिले पनि त होइन, प्रत्यक्ष निर्वाचित पनि त्यहाँ सांसद छन्, समानुपातिकबाट निर्वाचित पनि त्यहाँ सांसद छन्, ती सांसदबाटै सरकार बन्छ, ती सांसदबाटै सभामुख छानिन्छन् होइन।
होइन होइन, जब यसरी पार्टीगत रूपमा
अब सिधै सांसद बन्न अथवा सभामुख बन्नका निमित्त जनता कहाँ जाने, म सभामुखको उम्मेदवार हुँ भनेर जनताले हाल्ने, म राष्ट्रपतिको उम्मेदवार भनेर जनताले,
एकदम एकदम मजाले प्रधानमन्त्रीको उम्मेदवार हो, म राष्ट्रपतिको उम्मेदवार हो, म सभामुखको उम्मेदवार हो,
त्यो झनै चाहिँ स्वेच्छाचारी हुन सक्ला नि त। मलाई सिधै जनताले जिताएको हो, 5 वर्षको लागि जिताओ, मलाई कसले के गर्ने भन्ने खालको हो। उन्माद, शक्तिको उन्माद, अपरिपक्वता, उत्तरदायित्व विहीनता देखिएला नि।
होइन होइन, त्यो जनताभन्दा त ठुलो हुनै सक्दैन नि, जनताभन्दा त ठुलो हुनै सक्दैन।
होइन, जनतामा जान त अर्को 5 वर्ष लाग्छ। अब
प्रत्यक्ष जनताले चुनेर पठाइसकेपछि एउटा स्थायित्व कायम हुन्छ, त्यहाँ एउटा निकासको बाटो दिन सकिन्छ, त्यहाँ एउटा न्याय हुन्छ, न्यायसङ्गत कुरा गरिन्छ। जस्तै अहिले हामी स्थानीय सरकारप्रति किन अलिकति बढी विश्वस्त छौँ, कारण के हो? कारण यही हो कि स्थानीय सरकार चाहिँ डाइरेक्ट जनताबाट निर्वाचित भएर आएको हुन्छ, उसले डाइरेक्ट आफ्नो पोलिसी बनाउँछ, आफ्नो कामकाज गर्छ, उसले आफ्नो हिसाबले आफ्नो पालिकामा चाहिँ विकासको सबै कामकाजहरू गर्न सक्छ। तर यहाँ के छ भने कुनै दल, कुनै पार्टी, कुनै नेताले पठाएको व्यक्ति हुन्छ अनि पछि गएर उसको स्वार्थपूर्तिको निम्ति उसले काम गर्नुपर्छ। त्यसकारण यो संविधान, समग्र संविधानमा जुन अहिले त्रुटिहरू छन्, जुन कमी कमजोरीहरू छन्, जुन गल्तीहरू छन्, अहिले संविधान बनेको 10-12 वर्ष भइसक्यो, अहिलेसम्मको अभ्यासमा देखा परेका कमी कमजोरीहरूलाई सुधारिएर अगाडि बढ्ने जुन एउटा बाटो छ त्यसलाई नौलो गणतन्त्रको नाम दिएको छ। यसमा एउटा महत्त्वपूर्ण विषय चाहिँ सामाजिक लोकतन्त्र जोडिएको छ। यो सामाजिक लोकतन्त्र भनेको नेपालको लागि अहिले एउटा नौलो अभ्यास हो, तर यो संसारमा नभएको होइन। यो नौलो अभ्यास भनेको अहिले संसारको तपाईँ हेर्नुहोस्, जबसम्म सोसल डेमोक्रेसी आउँदैन तबसम्म पोलिटिकल डेमोक्रेसी चाहिँ स्थायी हुँदैन। यो कुरा हामी बुझौँ। जबसम्म सामाजिक लोकतन्त्र स्थापित हुँदैन तबसम्म राजनीतिक लोकतन्त्र चाहिँ स्थापनै हुन सक्दैन। यसको हिस्ट्री हामीले हेर्न सक्छौँ। तपाईँले 18औं शताब्दीमा दुईटा ठुला क्रान्तिहरू भए, एउटा औद्योगिक क्रान्ति भयो, अर्को वैचारिक क्रान्ति अथवा फ्रान्सेली क्रान्ति भयो। यो दुईटा क्रान्तिबाट विभिन्न किसिमका समस्याहरू, विभिन्न किसिमका समाधानहरू, विभिन्न किसिमका आइडियोलोजीहरू निस्केर आए, हैन। रोबर्ट वेम्स जस्ता विद्वानहरूले, हैन, सेन्ट साइमन जस्ता विद्वानहरूले एउटा जुन समाजवादको जननी भनेर, समाजवादको पिता भनेर उहाँहरू निस्कनुभयो दुईटा क्रान्तिबाट, त्यसबाट एउटा समाजवाद भन्ने कुरा स्थापित भयो संसारमा। त्यस पछाडि के भयो, मार्क्सवाद आयो। मार्क्सवाद आइसकेपछि मार्क्स झन अलिकति उग्र नारा लिएर आयो, होइन यहाँ पुँजीपतिहरूलाई छोड्नै हुँदैन, पुँजीपतिहरूलाई समाप्त पार्नुपर्छ। त्यो एउटा क्रान्तिको मार्गमा, एउटा चाहिँ हिंसाको माध्यमबाट पुँजीपतिहरूलाई निस्तेज गर्नुपर्छ अर्को मार्क्सको विचार आयो। यो दुईटा विचार आइसकेपछि संसारमा नै हलचल भयो एक प्रकारले हिस्ट्रीलाई हेर्दाखेरि। त्यस पछाडि 19औं शताब्दीमा जर्मनीमा 1875मा, खास गरी 1875मा त्यहाँ एउटा पार्टी गठन भयो र त्यहाँ एउटा अल्बर्ट भन्ने व्यक्तिले, हैन, एडवर्ड स्टीन भन्ने एउटा व्यक्तिले एउटा बाटो निकाल्नुभयो जसलाई थर्ड वे को नाम दियो, जसलाई सामाजिक लोकतन्त्रको नाम दियो कि यसबाट देशमा निकास निकाल्न सकिन्छ। न त हामी पूर्ण रूपमा पुँजीवादको हिमायती हुनुपर्छ, न त पूर्ण रूपमा चाहिँ समाजवादको हिमायती हुनुपर्छ, त्यसको बीचको एउटा बाटो निकाल्नुपर्छ जसलाई हामीले सामाजिक लोकतन्त्र, सोसियल डेमोक्रेसी भनेर उतिखेर उहाँले त्यो चाहिँ एउटा सिद्धान्त प्रतिपादन गर्नुभयो। र त्यो सिद्धान्त भनेको तपाईँको त्यसलाई एउटा सानो अर्थमा बुझ्दाखेरि जुन स्वतन्त्रता र समानतालाई, व्यक्तिको स्वतन्त्रता र समानतालाई प्राप्त गर्ने सामूहिक प्रयास भनेको तपाईँको यो हामीले सोसल डेमोक्रेसीलाई बुझ्न सकिन्छ। कि जुन एउटा व्यक्तिको इक्विटीको कुरा हुन्छ, उसको स्वतन्त्रताको कुरा हुन्छ, यसलाई हामीले सामूहिक रूपमा प्रयास गरेर एउटा प्राप्त गर्न सकिन्छ। यो भनेको तपाईँको सामाजिक लोकतन्त्र अन्तर्गत पर्छ। यसमा मुख्यतया अलिकति
19औं शताब्दीको उत्तरार्धतिर युरोपले अभ्यास गरेको त्यही अझ अहिलेको यो सन्दर्भमा नेपालमा आवश्यक छ भन्ने तपाईँहरूको तर्क अहिले
नेपालमा होइन, अहिले मैले सुरुमै वाक्य भने नि, सोसल डेमोक्रेसी बिना राजनीतिक डेमोक्रेसी चाहिँ संस्थागत हुनै सक्दैन। यो अहिले संसारले नै त्यसलाई ओगटिरहेको छ।
होइन?
यसमा मुख्यतया तीन कुरा
लोकतान्त्रिक समाजवाद भने पनि सामाजिक लोकतन्त्र भने पनि कुरा उस्तै नै हो है।
होइन, कसरी उस्तै हो, उस्तै हुनै सक्दैन हो।
अब राजनीतिक दलहरूले भन्दै आइरहेका छन् होइन,
यही सुन्नुहोस्, यो कुरा हामी बुझ्न सकेका छैनौँ। यही कुरा न बुझाउनु छ। नौलो गणतन्त्र, सामाजिक लोकतन्त्र भनेकै यही हो। जुन तपाईँले भन्नुभयो एउटा सामाजिक लोकतन्त्रको कुरा र अर्को एउटा तपाईँले भन्नुभयो
लोकतान्त्रिक समाजवाद।
लोकतान्त्रिक समाजवाद, डेमोक्रेटिक सोशलिजमको कुरा गर्नुभयो। यसमा एकदम धेरै भिन्नता छ, हैन। डेमोक्रेसी जुन छ, यसलाई यसको जुन पाठहरू छन्, यसका आयामहरू छन्, यसलाई यस सामाजिक लोकतन्त्रले के भन्छ भने अहिंसाको मार्गबाट स्थापित गर्ने। उतातिर के भन्छ, होइन हिंसै मचाएर भए पनि, हिंसै गरेर भए पनि पुँजीपतिहरूलाई निस्तेज गर्नुपर्छ है, पुँजीपति हुनु हुँदैन, पुँजीवाद हुनु हुँदैन भनेर उताको कुरा गरिरह।
अहिले नेपाली काङ्ग्रेसले भन्दै आएको लोकतान्त्रिक समाजवाद जुन छ नि, अब त्यो समूहले भन्दै आएको, उसले त हिंसा गर्नुपर्छ त भन्दैन नि त अहिले होइन।
अब
हिंसा नगरिकन पनि लोकतन्त्र र त्यसमा समाजवाद मिसाएर राज्यलाई अगाडि बढाउन सकिन्छ, कम्तीमा लोक कल्याणकारी राज्यको अवधारणा अन्तर्गत। अब तपाईँहरूले जे भनिरहनु भएको छ जेठ 15 गते अब ठुल्ठुलो तपाईँको अध्यक्षको ठुल्ठुला होर्डिङ बोर्डहरू पनि देख्न थालिएको छ होइन, नौलो गणतन्त्र भन्दै। अब तपाईँहरूले फेरि एउटा नयाँ केही कुरा जनतालाई भ्रम छर्नको लागि ल्याएको भन्दा अरू के फरक हो त यो?
होइन, यो भरम होइन क्या, यो भरम होइन, यो यथार्थ हो। यसमा हामीले जानै पर्छ, आज न भोलि यसमा देश जानै पर्छ। यो बिना चाहिँ हामीले हाम्रो कल्याण छैन।
अब समाजवाद त अहिले संविधानको प्रस्तावनामै समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण भनिएको छ, समाजवाद आइ नै हाल्यो क्यारे मुलुकमा।
किन छैन? हो, तपाईँलाई म भन्दैछु, त्यही कुरा म भन्दैछु। हेर्नुहोस्, हाम्रो संविधानमा ठाउँ ठाउँमा समाजवाद भन्ने कुरा लेखिएको छ। एक ठाउँमा समाजवाद उन्मुख, दुई ठाउँमा समाजवाद गरी 3-4 ठाउँमा लगभग त्यो समाजवाद भन्ने कुरा लेखिएको हुन्छ। जहाँ समाजवाद लेखिन्छ त्यहाँ के हुन्छ भने सबै कुराहरू, चाहे उद्योगका कुरा हुन्, शिक्षाका कुरा हुन्, स्वास्थ्यका कुरा हुन्, त्यो सबै केले गर्छ? राज्यले ओन गर्छ, राज्यले नै सञ्चालन गर्छ, राज्यले अपरेट गर्छ, राज्यले नै सबै त्यो चाहिँ सञ्चालन गर्ने काम हुन्छ, हैन। अब भन्नु त यहाँ राज्यले सबै कुरा सञ्चालन गर्न लाग्यो भने कुनै एउटा प्रोडक्ट बनाउन थाल्यो, त्यसलाई मार्केटिङ गर्न थाल्यो, त्यसलाई घर घरमा पुर्याउन थाल्यो भने राज्यको हालत के हुन्छ भने त्यो कुरालाई नै यहाँ चाहिँ हटाउन खोजेको हामीले होइन। राज्यले सबै कुरा गर्ने होइन। यसमा तीनवटा काम राज्यले गर्नुपर्छ। एउटा, पुँजी जे जति छ, अर्थतन्त्र जे जति छ, यसलाई गम्भीरतापूर्वक नियमन गर्नुपर्छ एउटा राज्यले, एउटा यो काम गर्नु पर्यो। अर्को, लोक कल्याणकारी योजनाहरू ल्याउनु पर्यो, दोस्रो काम। तेस्रो काम, आय र व्ययको सन्तुलन गरी सामाजिक न्याय दिनु पर्यो। यो तीनटा काम राज्यले मात्रै गर्नुपर्ने, बाँकी प्राइभेट सेक्टरहरूलाई, हैन, निजी क्षेत्रहरूलाई काम गर्न दिने, तर तिनीहरूलाई नियमन गर्ने, पूर्ण रूपमा त्यसलाई तिनीहरूलाई छुट नदिने, नियम कानुन सम्मत तिनीहरूलाई सञ्चालन गर्ने भन्ने कुराहरू यदि हामी गर्न सकेनौँ भने देश कसरी अर्थतन्त्रमा अगाडि जान सक्छ?
त्यही त तपाईँहरूले भनेको कुरा चाहिँ जेठ 15 गते टुँडिखेलमा भाषण गरेपछि आउँछ त?
आउँदैन। तर मैले भने नि यो हाम्रो भाषण सभा होइन, एउटा उद्घोष सभा हो। यो कुराको म्यासेज त जनतामा दिनु पर्यो नि। अहिले हजुरले नै भन्नुभयो त्यो दुईटा शब्द भनेको सेम सेम छ हैन, यो भनेको त एउटै हो भन्ने कुराहरू प्राय बुझिन्छ हैन। सामाजिक लोकतन्त्र र लोकतान्त्रिक समाजवाद भन्ने एउटै जस्तो बुझिन्छ, तर यो यसमा एकदम भिन्नता छ, एकदम फरक छ। यो दुईटा एकदम जमिन आसमानको फरक छ। समाजवाद भनेको धेरै ठुलो हो। एकजना वैज्ञानिकले के भनेछन् भने समाजवाद भनेको त्यस्तो क्याप हो जस्तो टाउकोमा लगाइदियो त्यस्तै हुन्छ भने समाज
आफ्नो अर्थ लगाउन मिल्ने खालको समाजवाद त्यही त भइराखेको छ अहिले। अब तपाईँहरूले पनि नयाँ खालको अर्थ लगाउनु भयो, यसो नगरिकन अहिलेको राजनीतिक मैदानमा आफ्नो अस्तित्व, भौतिक अस्तित्व नरहला भनेर एउटा न एउटा नयाँ नयाँ नीति ल्यायो, जनता ढाँट्यो, राजनीति गरी टोपल्यो, सबैको त्यही त रहेछ त वास्तविकता।
हो। त्यसकारण होइन, यसमा हामी जनतालाई ढाँट्ने कहाँ काम गरिरहेछौँ? यसमा त झन् जनतालाई हामी पावरफुल बनाइरहेछौँ। जुन हाम्रो संविधानमा उल्लेख गरेको छ हाम्रो एउटा सार्वभौम सम्पन्न एउटा देश हो भनेर हैन, जनताहरू यसका सार्वभौम सम्पन्न नागरिक हुन् भनेर जनतालाई जुन अधिकार दिएको छ संविधानले, संविधानको धारा कति 17 ले पनि दिएको छ सायद हैन, त्योलाई त झन् हामीले स्थापित गर्न खोजेका छौँ, जनता राज स्थापित गर्न खोजेका छौँ हैन, जनतालाई सार्वभौम सम्पन्न बनाउन खोजेछौँ हैन, जनतालाई त्यहाँ डाइरेक्ट आफ्नो प्रधानमन्त्री आफ्नो राष्ट्रपति चुन्ने अधिकार दिन खोजेका छौँ, जनतालाई डाइरेक्ट हाम्रो चाहिँ यो प्रमुख हो, यो देशको यो मानव निर्वाचन आयुक्त हो भनेर जनताले डाइरेक्ट आफ्नो निर्वाचन आयोग चाहिँ तोक्न पाउने, यो हाम्रो महालेखा परीक्षक हो भनेर डाइरेक्ट जनता।
ए सिधै निर्वाचन गर्ने, कर्मचारीहरूलाई पनि निर्वाचन गरिदिने। अब
कर्मचारीहरूले निर्वाचन गर्ने होइन, कर्मचारीहरूले त हायर एन्ड फायरको व्यवस्था गर्नु पर्यो हैन, काम गर्नु पर्यो। काम तपाईँले भर्ना गरेर मात्र हुँदैन नि, काम गर्नु पर्यो, उहाँहरूले काम गरेर देखाउनु पर्यो। यदि काम गर्न सक्नु भएन बस्नुको औचित्य के भन्नु त हैन। कर्मचारीको ड्युटी हो, ड्युटीमा चाहिँ उसले आफ्नो सरकारले दिएको काम, जनताको काम उसले आफ्नो ड्युटीमा पूर्ण रूपले पूर्ण इमान्दारीको साथ गरिदिनुपर्छ। नत्र अहिले हेर्नु त अख्तियारको प्रमुख यदि डाइरेक्ट जनताबाट निर्वाचित भइदिएको भए कुनै पार्टी, कुनै दल, कुनै नेताको आशीर्वाद हुन्थेन भने यतिसम्मको भ्रष्टाचार हुन्थ्यो त? यतिसम्मको भ्रष्टाचार काण्डहरू बाहिर आउँथ्यो त? आउँथेन।
होइन, तपाईँहरूले परिकल्पना गरेको सामाजिक लोकतन्त्रमा चाहिँ संवैधानिक निकायका प्रमुखहरूको पनि निर्वाचनै हुनुपर्छ, हुने हो?
एकदम एकदम प्रमुखहरूको हैन भाइटल जुन पोस्टहरू छन्, चाहे प्रधान न्यायाधीशको कुरा होस्, महालेखा परीक्षकको कुरा होस्,
त्यो त अनि राजनीतिक रङ लिएर आउला नि त हो, राजनीतिक लबीमा निर्वाचन लड्ला होइन। अहिले विभिन्न खालका यस्ता पेसागत सङ्घ सङ्गठनहरू, कर्मचारीकोदेखि लिएर पत्रकारकोसम्म, डाक्टरकोदेखि लिएर वकिलकोसम्म राजनीतिक भातृ सङ्गठन जस्तो उनीहरू लडिराखेका छन्। अनि संवैधानिक निकाय त त्यहाँ त मेरिटको आधारमा, अनुभवको आधारमा, ज्येष्ठताको आधारमा जानुपर्ने ठाउँमा अनि तपाईँहरू निर्वाचन मार्फत आउनुपर्छ भनिरहनु भएको छ। यो कतिमा परिपक्व खालको यो विषय हुनसक्छ?
यसमा चाहिँ हामीले एउटा के कन्डिसनको कुरा गरेछौँ भने हैन, जुन मन्त्रीमण्डल छ सांसदविहीन मन्त्रीमण्डल बनाउनु पर्ने हैन, सांसद नै हैन, सांसद नै मन्त्री हुनुपर्छ भन्ने व्यवस्था हटाउने, विज्ञताको आधारमा हाम्रो डाइरेक्ट निर्वाचित कार्यकारिणी हुन्छ, कार्यकारिणीले आफ्नो अनुकूल विज्ञताको आधारमा मन्त्रीमण्डल गठन गर्नुपर्ने, बनाउनु पर्ने, त्यसबाट सञ्चालन गर्नुपर्ने।
भनेको सांसदलाई मन्त्री नबनाउने।
यो भएपछि त एटोमेटिक सांसदले जब मन्त्री सांसद भएपछि मन्त्री नै हुनुपर्छ भन्ने जब हट्छ त्यस पछाडि करप्सन हट्छ। करप्सनको सुरुवात भनेको तपाईँको चुनावबाट हुन्छ प्राय हैन। नेताहरूलाई चुनाव लड्नु छ, चुनाव लड्नलाई जित्नु छ, जित्नलाई जनतालाई अनेकौं प्रलोभन देखाउनु छ, जनतालाई किन्नु छ, त्यहीँबाट करप्सन हुन्छ। नत्र भने एउटा संसद, म पुरा इमान्दारीको साथ तपाईँलाई भन्छु, एउटा संसद यहाँ सङ्घको संसदको कुरा म गर्दैछु, एउटा संसद आफ्नो 5 वर्षको कार्यकाल पूर्ण इमान्दारीको साथ काम गर्यो भने अन्तमा उसँग 10-20 लाख 30 लाख भन्दा बढी पैसा हुँदैन। ठिक, चुनावमा कति पैसा खर्च हुन्छ? एउटा अब सुनेको आधारमा एउटा एउटा क्षेत्रमा 8-8 करोड 10-10 करोडसम्म खर्च भइरहेको नि कहाँबाट
त्यही त निर्वाचन पद्धतिलाई यस्तै राखेर अनि तपाईँहरूको सामाजिक लोकतन्त्रमा चाहिँ भोलि संवैधानिक निकायका प्रमुखहरूलाई निर्वाचनमा जाऊ भन्यो भने हुन्छ के?
हो?
देशको हालत कहाँ पुग्ला त?
देशको हालत त झन् राम्रो हुन्छ नि त्यतिखेर।
निर्वाचन पद्धतिमा खर्च चाहिन्छ, खर्च उठाउनको लागि भोलि त्यो पदको दुरुपयोग गर्छ।
हामी कहाँ जुन अहिले निर्वाचन प्रणाली छ, जुन मिश्रित निर्वाचन प्रणाली छ, यसलाई करेक्सन गर्नु पर्यो। त्यही भएर नौलो गणतन्त्रको कुरा हामी गरिरहेछौँ।
निर्वाचन पद्धतिमा चाहिँ के छ यहाँहरूको उठाएको कार्यक्रम?
निर्वाचन डाइरेक्ट निर्वाचित हुनु पर्यो, प्रत्यक्ष जनताबाट निर्वाचित प्रमुखहरू हुनुपर्छ।
यस्तै खालको निर्वाचन, यस्तै खालको भ्रष्ट खालको निर्वाचन।
होइन, यो भ्रष्ट खालको निर्वाचनलाई हटाएर प्रत्यक्ष निर्वाचित जब गरिसकेपछि भ्रष्टाचार पनि खतम हुन्छ, त्यहाँ राम्रो मान्छे सिलेक्ट भएर आउँछ र कुनै दल कुनै नेतासँग उसको सरोकार पनि हुँदैन, उसले एकदम विवेकपूर्वक न्यायसङ्गत काम गर्न पाउँछ।
ल हुन्छ, म फेरि आउँछु। यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ जनमत पार्टीका उपाध्यक्ष, पूर्व मन्त्री, सांसद, उद्योग वाणिज्य श्रम तथा उपभोक्ता हित समितिका सभापति अब्दुल खानसँग। ल, अब अहिले देशको स्थिति हेर्ने हो भने जुन त जनताको अपेक्षा थियो त्यो अपेक्षा अनुसार काम गर्न नसकिरहेको परिस्थिति, संसद कानुन निर्माणमा, विधान निर्माणमा भन्दा पनि सरकार गिराउने ढलाउने अथवा जुन खालको अहिले भइराखेको छ, संसदीय समिति बनाएर सहकारी ठगीमा संलग्न भएका व्यक्तिहरूलाई अनुसन्धान गरौँ भन्दाखेरि एउटा निर्कुलमा पुग्न नसकिराखेको अवस्था। तपाईँहरू साना दलहरू कहाँ बढी फाइदा लिन पाइन्छ अथवा सत्ता समीकरण ढल्यो भने आफू मन्त्री बन्न पाइन्छ कि, आफ्ना नेतालाई प्रधानमन्त्री बनाउन पाइन्छ कि भनेर जो जति सानो छ त्यसकै ठुलो अपेक्षा लिएर बसिरहेको परिस्थिति, जनताको समस्या एकातिर, राजनीति अर्कैतिर कुदिराखेको यो खालको तितो यथार्थ होइन। अब यस्तो बेलामा अब नयाँ नयाँ खालका केही कुरा ल्यायो अनि जनतालाई नयाँ ढङ्गबाट भुल भुलाइमा पार्यो, यही रहेछ राजनीति भने होइन त अन्तमा।
तपाईँ एउटा कुरा एकदम स्पष्ट हुनुहोस्, अहिले तपाईँले नेपालमा हेर्नुहुन्छ भने वर्तमान अवस्थामा कुनै पनि राजनीतिक दलसँग देशलाई निकास दिने आर्थिक नीति छँदै छैन। स्पष्ट हुनुहोस्, नेपाली काङ्ग्रेस 2007 साल बीपी कोइराला प्रजातन्त्रलाई अहिलेसम्म भजाइरहेको अवस्था छ। त्योभन्दा बाहेक अहिले के छ नेपाली काङ्ग्रेसको आर्थिक नीति? देशलाई कसरी लैजाने उसको प्रमुख एजेन्डा हैन, देशलाई कसरी समृद्धितिर लग्न सकिन्छ त्यसको रणनीति, त्यो केही छैन। त्यो भजाएर अहिलेसम्म जनताहरूलाई बेवकुफ बनाइरहेको अवस्था छ। कम्युनिस्ट पार्टीहरूसँग, एमालेसँग भनौँ न, म स्पष्टै भन्छु, उहाँले 2052, 51, 52 को कुरा हैन, मदन भण्डारीको कुरा, त्यस पछाडि वृद्ध भत्ताको कुरा, त्योभन्दा बाहेक कुनै एजेन्डा छैन। माओवादीसँग त्यही जनयुद्धको कुरा, राजतन्त्रलाई फालेको कुरा, गणतन्त्र स्थापित भएको कुरा, त्योभन्दा बाहेक छैन। तपाईँले जनमत पार्टी बाहेकका मधेसी दलको नामले चिनिनेहरूसँग संघीयता स्थापित गरेको, समानुपातिक समावेशी ल्याएको भन्ने भन्दा पनि केही पनि छैन। अब यस्तो अवस्थामा जब कुनै दल पार्टी, यति ठुला दलहरू छन्, यति संसदहरू छन्, यति सरकार छ, सबै थोक उहाँहरूकै छ, तर पनि उहाँहरूले देशलाई कसरी अब आर्थिक रूपमा उन्नति गर्न सकिन्छ, आर्थिक रूपमा कसरी समृद्ध बनाउन सकिन्छ, आर्थिक रूपमा कसरी सबल बनाउन सकिन्छ, रोजगारी कसरी सिर्जना गर्न सकिन्छ, औद्योगिकरण कसरी गर्न सकिन्छ, यो अवस्थामा देशलाई निकास दिनुपर्छ कि पर्दैन? त्यही देशलाई निकास दिनको निम्ति डाक्टर सीके राउतद्वारा यो जेठ 15 गते एउटा उद्घोष सभा छ र यो आर्थिक नीतिको रूपमा सामाजिक लोकतान्त्रिक अर्थनीति चाहिँ यहाँ अवलम्बन गर्नुपर्छ, लागू गर्नुपर्छ। त्यस पछाडि यहाँ देश विदेशका लगानीकर्ताहरू देशमा आउँछन् र उहाँहरूले लगानी गर्नुहुन्छ, यहाँ हजारौं हजार व्यक्तिले चाहिँ रोजगारी पाउँछ भन्ने एउटा उद्घोष सभा हो। यसको विषयमा तपाईँले पनि कतिको नोटिस गर्नुभयो होला, यहाँ लगानी सम्मेलन हुँदाखेरि मान्य अर्थमन्त्रीजीले के भन्नुभयो? नेपाल भनेको एउटा कानुनी राज्य हो, तपाईँको पैसा डुब्दैन, तपाईँहरू नआत्तिनुहोस्, एकदम मजाले यहाँ चाहिँ लगानी लगाउनुहोस्। तपाईँको पैसा डुब्दैन भन्नुको मतलब के हो? केही न केही डुब्ने त बाटो छ। त्यो बाटो के हो भने जुन उहाँहरूले संविधानमा लेख्नु भएको छ हैन, समाजवाद उन्मुख राष्ट्र भनेर, समाजवाद उन्मुख राज्य भनेर जुन लेखिसक्नु भएको छ प्रस्तावनामा, त्यही कुराले नै शङ्का गरेको छ अन्तर्राष्ट्रिय कम्युनिटीलाई कि नेपालमा लगानी गर्यो भने, यहाँ हामीले पैसा इन्भेस्ट गर्यो भने भोलि मेरो पैसा राज्यकरण हुन्छ कि, राज्यले नै सबै कुराहरू लिइहाल्छ कि, राज्यले नै सबै कुराहरू हडपिहाल्छ कि भनेर उहाँहरूलाई शङ्का छ। त्यसकारण त्यस्ता जुन हाम्रो देशको निम्ति अर्थहीन व्यवस्था छन्, यी व्यवस्थाहरूलाई परिमार्जन गरेर, संशोधन गरेर हामी अगाडि बढ्नुपर्छ।
भनेको तपाईँहरूको धारणा चाहिँ संविधानको प्रस्तावना भएको समाजवाद भन्ने शब्द हटाउनुपर्छ, सामाजिक लोकतन्त्र भन्ने राख्नुपर्छ भन्ने अभियान हो यो।
अर्थनीतिमा जुन समाजवाद र मैले भनिहालेँ नि, यदि ती शब्दहरूले हाम्रो देशमा अर्थतन्त्रमा चाहिँ हामी बाह्य पुँजी भित्री आउन सक्दैनौँ भने त्यसलाई हटाउनुपर्छ, संशोधन गर्नुपर्छ। त्यो वास्तवमा हो। त्यसको विकल्पको रूपमा, बाटोको रूपमा सामाजिक लोकतान्त्रिक अर्थनीति हुनुपर्छ भनेर विकल्पको रूपमा दिएको छ यो अवस्था।
यो अभियान सुरु हो तपाईँहरूको?
एकदम यो अभियान एउटा
अब सानो दल हुनुहुन्छ, सांसद सङ्ख्या हेर्ने हो संसदमा भने 6 जना मात्रै हो होइन, कसैले वास्ता गरेको अवस्था छैन संसदभित्र, सडकमा पनि खासै केही छैन, तर सानो दलको कति ठुलो कुरो त यो
तपाईँ सुन्नुहोस्, एउटा सत्य सत्य नै हुन्छ, बरु आज होस् या भोलि होस्, हैन, कम्तीमा कहीँ न कहीँबाट त सुरुवात हुनुपर्छ। सुरुवात भनेको एक व्यक्तिबाट नै हुन्छ, हैन। मैले तपाईँभन्दा योभन्दा पहिला हिस्ट्रीको कुरा गरिदिएँ, हैन। एक एक व्यक्तिले यहाँ समाजवादको कुरा गर्नुभयो, मार्क्सवादको कुरा गर्नुभयो, त्यस पछाडि अहिले आएर संसारमा त्यो लेफ्टिस्ट राइटिस्ट भन्ने एक प्रकारको चाहिँ सिद्धान्त नै प्रतिपादन भयो, एक एक व्यक्तिले नै गरेको हो। त्यसकारण जनमत पार्टीले कम्तीमा सो विवेकपूर्वक जनतालाई निकास दिने खालको काम, जनतालाई रोजगारी दिने खालको काम, यहाँ प्राइभेट सेक्टरलाई उत्साहपूर्वक काम गर्ने वातावरण दिने क्षेत्रमा एउटा आशा र भरोसाको एउटा जागृति पैदा गरी एउटा निकास दिने जुन काम गरिरहेको छ, के यो गर्नु हुँदैन?
होइन। गर्न त हुन्छ, तर यसले दिने प्रतिफल के हो, यसले दिने प्रतिफल के हो होइन?
यसलाई सबैले मान्नुपर्छ। हाम्रो आग्रह हो, हाम्रो आग्रह हो नेपाल
अब नौलो गणतन्त्र भन्ने खालको अलि अमूर्त भाष्यको निर्माण गरेरै
होइन, ठिक छ, नौलो गणतन्त्र राम्रो लागेन, शब्द राम्रो लागेन भने त्यसलाई परिवर्तन गर्न सकिन्छ,
अब अर्को अझ नयाँ खालको नौलो गणतन्त्र, यो बर्मजियाको पेडा पसल जस्तो भयो क्या, नयाँ पेडा पसल, पुरानो पेडा पसल, पुरानो बाजेको पेडा पसल, अझै पुरानोको साँच्चैको बाजेको पेडा पसल देखिन्छ नि होइन?
होइन। सुरु सुरुमा सबै कुरा मैले भने, सुरु सुरुमा
अब तपाईँहरूको यो राजनीतिक एजेन्डाको यस्तो हुन्छ, नौलो गणतन्त्र, नौलो जनवाद, अझै नौलो, एकदमै नौलो, के हो यस्तो?
नभएको कुरा गर्नुहुन्छ भने नौलो नै लाग्छ। जतिखेर यहाँ टाई लगाइदिन्थ्यो नेपालमा, उतिखेर टाई नौलो।
गणतन्त्र आफैमा पुरानै गणतन्त्र, नयाँ पुरानो भएको छैन, नौलै छ जनताको लागि, के हो त्यो? जनताले त्यसको स्वाद चाहन पाएको छैनन्। अब तपाईँहरूको फेरि अर्को नौलो भन्ने आशा यो
ठिक छ, नौलो भन्ने शब्दमा हामी नजाउँ, ल ठिक छ, नौलो
काठमाडौँमा मोमो पसलमा हरेक मोमो पसल न्यू न्यू लेखे जस्तो भयो क्या यो त।
राम्रो लागेन भने पछि त्यसलाई करेक्सन गर्न सकिन्छ।
के छ त यसमा चाहिँ? यसमा हुन्छ चाहिँ के भने कि यो गणतन्त्रमा नौलो थपेर तपाईँहरूले सुरु गरेको अभियान अथवा तपाईँहरूले भने जस्तो राम्रो काम हो, हामीले सुरु गरेका हौँ, सबै यसमा समाहित हुन्छन् भन्ने अपेक्षा हो भने पनि यसले अन्तत राष्ट्रलाई, अन्तत जनतालाई, यो देशलाई के दिन्छ?
अन्त त मैले भनि नै हालेँ, जब हामी आर्थिक रूपमा सम्पन्न हुन्छौँ,
यहाँ नौलो
हाम्रो गोजीमा जब पैसा हुन्छ, त्यस पछाडि हाम्रो दिमाग पनि खुलेर आउँछ।
गणतन्त्रमा नौलो थपिदिएपछि पैसा आउन थाल्छ, कमाउन थाल्छ।
नौलो होइन, सामाजिक लोकतन्त्रको कुरा गरेँ, अर्थनीतिको कुरा गरेँ, बाह्य इन्भेस्टमेन्टको कुरा गरेँ, रोजगारी सिर्जना गर्ने कुरा गरेँ, यहाँ औद्योगिकरणको कुराहरू गरेँ, यहाँ आय र व्ययमा सन्तुलन गरेर सामाजिक न्याय दिने कुरा गरेँ, यहाँ लोक कल्याणकारी योजनाहरूको कुरा गरेँ मैले, हैन। त्यो सबै गरिसकेपछि बल्ल न तपाईँले एउटा समृद्ध देशको परिकल्पना गर्नुहुन्छ, नत्र भने एकातिर जनता विदेश जाँदै गर्ने, यहाँ चाहिँ हामीले त्यो वृद्ध भत्ताको कुरा गरिराख्ने, त्यो अवस्था छैन। अब देशलाई निकास दिनु छ भने अर्थतन्त्रमा सबल बनाउनु पर्छ, अर्थतन्त्रमा बलियो बनाउनु पर्छ देशलाई। यो निकास दिने एउटा बाटो हो, थर्ड वेको कुरा हो, जुन अहिले नोर्डिक कन्ट्रीहरूमा छ, जुन संसारका सबैभन्दा सुखी सम्पन्न र सबैभन्दा राम्रा उत्कृष्ट देशहरू छन्, ती देशहरू जर्मनी, स्विजरल्यान्ड जस्ता देशहरूमा यो व्यवस्था छ। त्यो व्यवस्था चाहिँ अहिले नेपालको लागि आवश्यक छ, हुनुपर्छ र त्यो हुनैपर्छ। नभए देश चाहिँ निकासतिर गइरहेको छैन। यहाँ विभिन्न किसिमका तत्त्वहरू आफ्नो आफ्नो किसिमको षड्यन्त्रहरू गरिरहेको छ।
अब तपाईँहरू यो नौलो गणतन्त्र र सामाजिक लोकतन्त्र ल्याउनका निमित्त सरकारमा जानु पर्ला नि त, सरकारमा चाहिँ कहिले जाने?
होइन, यो अहिले
अन्तत किन मैले प्रश्न सोधेँ भने अन्तत जे भने पनि प्रतिपक्षमा बस्दा जे भने पनि तपाईँहरूको अथवा राजनीतिक दलको, कम्तीमा नेपालका राजनीतिक दलहरूको उत्कट इच्छा भनेको जसरी पनि सत्तामा जाने र सत्ताको चास्नीमा चुर्लुम्म डुबेर त्यहाँ त्यसलाई के भन्ने, अब त्यसको स्वाद लिने जुन खालको मनोवृत्ति देखिया छ, यो खालको हिस्टोरिक खालको के होइन।
सुन्नुहोस्, स्वाद लिनु गलत हो र?
अब जनतालाई सेवा गर्नु पो महत्त्वपूर्ण हो त।
होइन होइन, त्यो सिधा भन्नु न, स्वाद लिनु गलत हो, स्वाद त लिनुपर्छ।
अब आफूले मात्रै स्वाद लिने होइन, जनतालाई स्वाद देखाउनु चखाउनु पर्यो नि।
मैले भने यो जुन व्यवस्थाको कुरा मैले गरेँ, नौलो गणतन्त्रको कुरा गरेँ, सामाजिक लोकतन्त्रको कुरा गरेँ, सुधारिएको चाहिँ गणतन्त्रको कुरा गरेँ, यो कुरा आज र भोलि नै लागू हुन्छ भन्ने छैन। तर हामीले एउटा निकास दिइरहेछौँ ती पार्टीहरूलाई जोसँग अहिले बहुमत छ, उहाँहरूले पनि यो कुरालाई स्वीकार गर्नुपर्छ, उहाँहरूले यो कुरालाई लागू गर्नुपर्छ ताकि देश एउटा निकासको बाटोमा जाओस्, देश एउटा समृद्धिको बाटोमा जाओस् भन्ने उहाँहरूलाई देखाउन यो एउटा अहिले हामी त लागू गर्न सक्दैनौँ। ठिक छ, एउटा कुरा। अर्को कुरा, हामी सरकारैमा नजाने, हामी सरकारैमा नबस्ने भन्ने छैन। हेर्नुहोस्, हामीले
यो सरकारमा जानुहुन्छ तपाईँहरू?
होइन, हामी सरकारमा, यो सरकारमा मात्रै होइन, यो सरकार त्यो सरकार भन्दा पनि होइन, पार्टीले जे निर्णय गर्छ त्यो त स्वीकार गर्नु पर्यो।
अहिलेको समीकरणमा तपाईँहरूले पनि विश्वासको मत दिनुभएको छ,
तर व्यक्तिगत रूपमा मसँग सोध्नुहुन्छ भने सरकारमा जानुपर्छ, सरकारमा नजानुको कुनै औचित्य छैन। जुन हामीसँग त्यो प्रकारको संसद छैनन्, हामीसँग त्यो प्रकारको सङ्ख्या छैन कि हामी प्रतिपक्षमा बसेर केही परिवर्तन गर्न सकौँ, हामी केही नीतिहरू, आफ्नो नीतिहरू सरकारलाई चाहिँ लागू गराउन सकौँ, त्यो अवस्थामा हामी छैनौँ। हामी साना दल अहिले सरकारमा जानुपर्छ, केही कुरा सिक्नुपर्छ र त्यहाँबाट जति सक्दो जनतालाई केही न केही डेलिभरी दिनुपर्छ भन्ने मेरो मान्यता छ भने सरकारमा जानुपर्छ। अहिले नेपाली काङ्ग्रेस प्रतिपक्षमा बसेको छ, केही अर्थ छ। यतिसम्म लगभग 80-90 जना संसद हुँदा पनि उहाँहरूको कुरा जब सुनिँदैन भने हामी 6 जना संसदले प्रतिपक्षमा बसेर जति नाराबाजी गरे, जति राम्रा कुराहरू ल्याए, जति यहाँ त्यहाँ जे गरे, हाम्रो कुरा कसैले सुन्नेवाला छैन। त्यसकारण सरकारमा गएरै केही न केही गर्नुपर्छ भनेर मेरो मान्यता छ। यसलाई स्वाद र यसलाई अन्यथा लिनु हुँदैन।
तर जनताको अभिमत त जनमतलाई सरकारमा जाऊ भने होइन नि त, सरकारमा जाऊ भने हो।
एकदम हो, जनता अभिमत भनेको सरकारमा जाऊ, नत्र भने हामी कस्तो धेरै यदि सरकारमा होइन सदनबाट या सडकबाट कुनै कुराहरूलाई लागू गराउनु छ भने हैन, प्रतिपक्षमा बस्नलाई त सिट सङ्ख्या चाहियो। मानव अहिले
सत्तामा जान पो सिट सङ्ख्या चाहिन्छ त, बहुमत पुर्याउनु पर्छ नि।
चाहिँदैन होइन, त्यो त सरकार चलाउनको लागि ठिक। त्यतिखेर हामी
अनि एउटा मन्त्री लिएर तपाईँहरू सरकारमा जाँदा चाहिँ के फरक हुन्छ भने क्या, त्यसले के प्रभाव पार्न सक्छ जनतालाई, के दिन सक्छ सेवा त्यसले
होइन, त्यसले धेरै देशकै, मैले भन्दैछु देशकै निम्ति त धेरै प्रभाव पर्न सक्दैन, तर केही न केही त आवश्यक गर्न सक्छ। हेर्नुहोस्,
आफ्नो लागि? त्यो जो सर मन्त्रीमा भएको छ,
आफ्नो लागि मात्र होइन के, यो आफ्नो लागि सरकारमा गइन्छ। साना दल आफ्नो सरकारमा गएर पनि आफ्नो लागि के गर्न सक्छ भन्नु त? मन्त्रीमण्डलमा उसको बहुमतै छैन, उसले आफूले चाहेको कुरा त्यहाँ गएर क्याबिनेटबाट पास गराउन सक्छ र
मन्त्रीमण्डलमा त जो प्रधानमन्त्री छ उसको बहुमत हुन्छ नि,
उसको होस् या अन्य दलको पनि हुन सक्छ नि, जो ठुलो दल हुन्छ उसको त्यहाँ बहुमत हुन्छ प्रधानमन्त्री भन्दा पनि।
तर प्रधानमन्त्री नै सर्वेसर्वा हुने हाम्रो
प्रधानमन्त्री प्रमुख हुन्, प्रधानमन्त्री प्रमुख हुन्, एकदम एकदम प्रधानमन्त्री सर्वे सर्वा होइन, प्रधानमन्त्री प्रमुख हुन्, उहाँ प्रधान हुन्, मन्त्रीहरूको प्रधान हुन्, उहाँको डिसिजन अभियसली केही न केही मान्नुपर्छ।
सिस्टम हो नि त, क्याबिनेट सिस्टम त।
त्यसकारण हामी साना दल त्यहाँ गएर पनि केही कुराहरू आफ्नो मनमौजीका गर्न सक्छौँ भन्ने छैन।
त्यो त अब अहिलेको सरकार समीकरणमा जाने कि अब अर्को कुरो चाहिँ के आइराखेको छ भने माधव नेपालजीलाई अगाडि सारेर अहिले कङ्ग्रेस लगायत अन्य दलहरू र त्यहाँबाट पनि एउटा दललाई ल्याएर त्यही आधारमा जनता समाजवादी पार्टी फुट्यो क्यारे होइन, त्यही अवस्थाले अब त्यहाँबाट पनि कोही राजनीतिक दललाई ल्याउन सकियो भने नयाँ खालको समीकरण बन्न सक्छ भन्ने प्रयासमा तपाईँको दल लगायत काङ्ग्रेस लगायत माधव नेपालजीलाई प्रधानमन्त्रीमा अगाडि सारेर भित्रभित्र कुरो भइराखेको छ भन्ने कुरो बाहिर आइराखेको छ, यो के हो?
होइन, हाम्रो दल त त्यस्तो किचलोमा त्यस्तोमा हाम्रो दल लाग्दैन।
होइन, अब सरकारमा जान राम्रो पद पाइयो भने त लाग्ने होला नि त यो दल पनि त्यता।
हाम्रो होइन हाम्रो दलको हाम्रो राष्ट्रिय अध्यक्षजी डाक्टर सीके राउतजी, उहाँले तपाईँको काङ्ग्रेसको सभापति शेरबहादुर देउवाजीलाई स्पष्ट भन्नुभयो, तपाईँ ठुला दल मिलेर सरकार चलाउनुहोस्, हामी सहयोग गर्छौँ भनेर उहाँ गएरै भेटेरै कुरा गरिसक्नुभयो। योभन्दा पहिला धेरै पहिलाको कुरा म गर्दैछु, महिना दुई महिना अगाडिकै कुरा गर्दैछु। उहाँलाई भेटेरै भन्नुभयो, तपाईँहरू ठुलाहरू मिल्नुहोस् र सरकार चलाउनुहोस्, जनताको समस्या समाधान गर्नुहोस्, गतिरोध अन्त गर्नुहोस्, सरकारमा यो महिनै पछि बदल्ने परिपाटी हटाउनुहोस्, स्थायी सरकार बनाउनुहोस् ताकि केही होस्। भने हामी यस्ता चलखेलमा किन फस्छौँ त? हामी फसेर पनि हामी केही गर्नेवाला छैनौँ, हैन? हामी प्रधानमन्त्री बन्न सक्दैनौँ, हामी धेरै
होइन, आउन सक्छ यहाँ जोसुकैलाई होइन, अङ्कगणित पुगेन संसदीय अङ्कगणित भने त जोसुकैलाई अफर आउन सक्छ।
अफर आउनु राम्रो कुरा हो नि त, अफर आउनु के गलत हो भन्नु त? अफर आयो भने झन् राम्रो।
ल अब अहिलेको जुन संसद अवरोधको यो परिस्थिति छ, अहिले हेर्दा चाहिँ अब यो कति समय जाला अथवा यसको एउटा निर्क्योल के हुन सक्छ, यसका निमित्त जो जति सङ्ख्यामा भने भए पनि प्रत्येक सांसदको दायित्व हो जनताको प्रतिनिधि थलोलाई जनताका विषयमा कुराकानी गर्ने र आफ्नो कुरा भन्न दिने अवस्था। जस्तै गृहमन्त्रीलाई त्यहाँ भन्नै नदिने, बोल्नै नदिने खालको गैर संसदीय अभ्यासहरू जसरी पनि भइरहेका छन् होइन, दुवैतर्फ यो खालको हट देखिन्छ। संसदीय छानबिन समितिमा कार्य, त्यसको छानबिन समितिको कार्यदेशमा नाम लेख्ने या नलेख्ने भन्ने विषयमा समस्या, त्यो बालहट हो। अर्को संसदमा म आफ्नो विचार राख्दछु नि त, म आफ्नो भनाइ राख्दछु भन्दा उसलाई राख्न नदिने अर्को खालको जिद्दीपना हो, जो दुवै गैर संसदीय हरकतहरू हुन् होइन। अब यसमा यति यो हाम्रो यति सिट मात्रै भएको सानो दल अर्को दल भन्दा पनि सबै सांसदहरूले सत्यलाई सत्य र झुटलाई झुट भन्नुपर्ने र यो हो विषय, संसदीय अभ्यास यो हो भन्नुपर्ने अवस्था छैन। तपाईँहरू के गर्नुहुन्छ, दलले जे निर्णय गर्नु त्यहाँ रबर स्ट्याम्प जस्तो त्यहाँ ढप्पा लाउने मात्रै काम गर्नुहुन्छ क्या। अघि भन्दै हुनुहुन्थ्यो सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको सार्वभौम सत्ता सम्पन्न सार्वभौम संसदको सदस्य, खै त त्यो सार्वभौमिक प्रकृति प्रदर्शन गरेको यहाँहरूले
त्यही भएर त हामीले सामाजिक लोकतन्त्रको कुरा गरेछौँ।
यो अहिले हुँदैन, अहिले चाहिँ हुँदैन यो अभ्यास
त्यसमा के भनेको मैले भनिरहेको छु नि, त्यो व्हिप सिस्टम त्यहाँबाट हटाउने भने हाम्रो त मेन एजेन्डा नै रहेको छ। तपाईँ पढ्नु भएको छैन क्या अहिले?
होइन। व्हिप सिस्टम हटाएर के गर्नु त, अर्को दलसँग भित्रै अर्को दलसँग एउटा बार्गेनिङ गरेर सेटिङ गरेर अर्को दलको एजेन्डालाई समर्थन गरिदिने खालको, जब नैतिकता हराम हुन्छ नि मान्छेमा, जब विश्वसनीयता हुँदैन, नैतिकता हराम हुन्छ, त्यो धोकेबाज हुन्छ नि, उसका अन्य कुरामा कसरी विश्वास गर्न सकिन्छ?
अहिले त व्हिप छ।
तपाईँले भनिदिनु भयो व्हिप हटाएर कहाँ समस्या समाधान हुन्छ? आफ्नो दलको एजेन्डामा उसले समर्थन गर्दैन, अर्को दलसँग पैसो लिएर त्यहाँ लाभ लिएर फाइदा हुने भएपछि उसको एजेन्डामा समर्थन गरिदिन्छ उसले। नैतिकहीनसँग केही लाग्छ?
तपाईँले लामो क्वेसन गर्नुभयो, ठिक लामो, त्यो लामो क्वेसनको एकदम छोटो एन्सर छ। 4-5 जना नेताले चाहनुभयो भने 1 घन्टाभित्र यो गतिरोध अन्त हुन्छ, ठीक।
होइन, अहिलेको गतिरोध अन्त्य हुन्छ, तर तपाईँले भन्नुभयो व्हिप हटाउने सिस्टम होइन।
तपाईँले यो सार्वभौम सर, म भन्दैछु त्यही कुरा भन्दैछु। अहिले तपाईँ सार्वभौम सम्पन्न सांसदको सदस्य भनेर जुन कुरा गर्नुभयो, कोही सांसदहरू सार्वभौम सम्पन्न छैनन्, हेर्नुहोस्, स्वतन्त्र छैनन्, उहाँहरूले आफ्नो अनुसार गर्न सक्दैनन्। के हामीलाई त केही पनि थाहा हुँदैन, अब हुई पाउँछ, यो त्यहाँबाट जे कुरा आउँछ हामी त्यही गर्ने हो भन्नुहोस्, यस्तो अवस्था छ। अनि तपाईँले त्यो अर्को किन बिचको जुन कुरा गर्नुभयो त्यो रियर केस हुन्छ, रियर केस हुन्छ, नहुने होइन, तर रियरमा हुन्छ। अहिले जस्तो यो जुन गतिरोध भइरहेको छ, वास्तवमा सांसदहरू स्वतन्त्र भइदिए होइन, यदि यसकै निम्ति भोलि मतदान भयो, ल संसदको गतिरोध अब हटाऊ कि नहटाऊ भन्ने एउटा मतदान भयो भने मलाई लाग्छ सांसदहरू यदि स्वतन्त्र छन् भने सबैले भन्छन् कि होइन हटाउनुपर्छ, गतिरोध हटाउनुपर्छ भन्ने। तर अहिलेको अवस्थामा यदि गरिदियो भने पक्कै पनि त्यो हुँदैन। व्हिप मान्नुपर्छ, व्हिप सिस्टमलाई स्वीकार गर्नुपर्छ भन्ने अवस्था छ। त्यसकारण यो सबैको निकास भनेको अहिले 4-5 जनाको हातमा छ, पुरा देश नै 4-5 जनाको हातमा छ खास गरी होइन। त्यसकारण यसको निकास भनेको उहाँहरूले चाहने बित्तिकै हुन्छ।
तर मूलत अहिले काङ्ग्रेसले गरेको संसद अवरोधलाई चाहिँ के भन्ने
हेर्नुहोस्, काङ्ग्रेसले जुन संसदको गतिरोध गरेको छ, यसमा जुन छानबिन समितिको माग गरेको छ, एकदम जायज कुरा हो, एकदम जायज हो, त्यो माग जायज हो।
हो?
तर व्यक्ति पछि नाम जोड्नु वा घटना पछि व्यक्तिहरू छन्, ती नाम जोड्नु भनेको जायज मलाई लाग्दैन।
त्यो त हट हो नि त। त्यही कारणले गर्दाखेरि अब अहिले संसदीय छानबिन समितिको टिओआर बन्न नसकेको परिस्थितिमा अब नीति तथा कार्यक्रम आउने अवस्था, बजेट आउनुपर्ने बेलामा त्यहाँ छलफलमा जुट्नुपर्ने सांसदहरू गतिरोध र अवरोध गर्नका निमित्त रेल घेर्नलाई जुटिरहेछन्।
त्यो छोड्नुपर्छ। हजारिका के त्यसमा छलफल गर्ने नीति नै बजेटमा? योभन्दा पहिलाको बजेट त्यस्तै आएको थिएन, एक महिनासम्म छलफल भयो, के त्यहाँ कमा र फुल स्टप पनि चेन्ज भएन, जनमत पार्टीमा त्यतिखेर भाग पनि लिएन बजेटमा, मतदानमा होइन। जब चेन्जै हुँदैन, परिवर्तनै हुँदैन भने अहिले पनि छलफल गरेर, महिनौ छलफल गरेर पनि के हुन सक्छ? एउटा कुरा। अर्को कुरा, छलफल गरेर यदि वास्तवमा सांसदहरूको, मान्यज्यूहरूको कुरा यदि लागू हुन्छ भने उहाँहरूले दिएको सुझावहरू, सल्लाहहरू होइन, या उहाँहरूले दिएका राम्रा कामहरू यदि वास्तवमा लागू गरिन्छ भने तब छलफलको औचित्य छ। यदि लागू नै गरिँदैन, 5-6 जना नेताहरूले बसेर सबै कुराहरू यही हो, सर्वोपरि यही हो होइन, पत्थरको लकिर यही हो भनेर जब भनिदिनुहुन्छ भने यो छलफलको पनि कुनै अर्थ हुँदैन। त्यसकारण अहिले यो पुरा रङ्गमञ्च जस्तो भएछ, नौटङ्की भएको छ क्या अहिले संसद। यसको निम्ति नौलो गणतन्त्र, सामाजिक लोकतन्त्र आवश्यक छ, ताकि यो संसदीय व्हिप सिस्टम हटोस्, संसदहरू स्वतन्त्र रूपमा आफ्नो विचारहरू, अभिव्यक्तिहरू, आफ्ना कामहरू गर्न पाउन्।
भनेको काङ्ग्रेस अहिले गलत गरिरहेछ संसद अवरोध गरेर।
मैले भने नि, माग गरेको कुरा जायज हो, छानबिन समिति बन्नुपर्छ।
नामै तोक्नुपर्छ भन्ने के छ? भोलि छानबिन गर्दै जाँदा जो जो नामहरू आउँछन् ती नाममा फलानु भएको कारणले छानबिन नगर्ने अथवा को ढिस्कानु भएको कारणले गर्ने भन्ने त होइन।
मैले भने
छानबिन गर्दै जाँदा अहिले यो यसको विषयमा मात्रै छानबिन गर्ने भनेर अमुक व्यक्तिको नाम तोक्नु त पूर्वाग्रह हुन सक्दैन।
यो गलत हो,
जो जो छानबिन समितिमा अथवा तानिन्छन्, छानबिन गर्दै जाँदा समितिले तान्छ, उनीहरूलाई स्वतन्त्र ढङ्गबाट छानबिन गर्ने अधिकार दिउँ।
एकदम एकदम छानबिन समितिलाई त्यो अधिकार दिउँ हैन पूर्ण रूपमा। व जो जो त्यहाँ दोषी देखिनुहुन्छ भोलि उहाँहरूलाई कारवाही हुन्छ, नियमसङ्गत कारवाही हुन्छ, त्यो प्रक्रिया ठिक छ। तर घटनै पछि, सहकारी पछि हैन, एउटा कुनै समस्या पछि व्यक्तिहरूको नाम हुन्छ, ती नामहरू जोड्दै गयो भने 275 जना सांसदहरू छन्, 275वटा समिति बनाए पनि पुग्दैन हैन।
त्यो जो पनि हुन सक्छन्।
त्यसकारण छानबिन गर्नु ठिक हो, समिति बनाउनु पनि ठिक हो, दोषीलाई कारवाही गर्नु पनि ठिक हो हैन, निर्दोषहरूको पैसा फिर्ता गर्नु पनि ठिक हो, र नामै जोडेर गर्नु त्यति जायज होइन। यो चाहिँ एउटा बालहट हो,
अथवा संसदीय समिति छानबिन समितिमा रवि लामिछानेको नाम राख्न पर्छ पर्दैन भन्ने विषयमा काङ्ग्रेसले लिएको हटको विरोध तपाईँहरू गरिरहनु भएको छ,
विरोध होइन, एउटा सुझाव हो। हामी त के विरोध गर्न सक्छौँ? यत्र ठुल्ठुला विरोध गरिरहेछन्, केही भइरहेको छैन। हामी विरोध होइन, हाम्रो सुझाव हो। त्यो नाम चाहिँ किटान गरेर कसैको जोड्नु उपयुक्त हुँदैन।
तर नाम किटान भएन भने उन्मुक्ति पाउला भनेर आशंका छ नि त काङ्ग्रेसलाई।
त्यसकारण त्यो समितिलाई स्ट्रङ बनाउनु पर्यो, समितिलाई पूर्ण अधिकार दिनु पर्यो। भोलि नाम यदि माननीय गृहमन्त्रीजीकै नाम आयो भने उहाँ पनि दोषी हुनुहुन्छ, दोषी भएपछि उहाँलाई पनि सजाय पाउनु पर्यो।
हुन त यस्ता समितिले दिएका छानबिन समिति अथवा छानबिन आयोगले दिएको कुनै पनि प्रतिवेदन अनुसार कारवाही हुने भन्दा पनि अब एउटा स्टन्टबाजी रहेछ आफैमा यो, होइन? छानबिन समिति बनाइदिएदेखि हुन्थ्यो भन्ने काङ्ग्रेसको फेस सेभिङ गर्नुपर्ने अवस्था। अब भोलि छानबिन समितिले के प्रतिवेदन पेस गर्छ त्यो कुन चाहिँ दराजमा थन्किने हो त्यसको त महत्त्व छैन अहिलेको तत्कालीन अवस्थाको लागि।
त्यही भएर
अब यो मान्छेको जुङ्गाको लडाइँ, काङ्ग्रेस र सत्तापक्षको जुङ्गाको लडाइँको विषय भएको छ। यो समस्या समाधान उन्मुख होइन।
यो लडाइँको पछाडि अर्को पनि षड्यन्त्र हुन सक्छ, कालो करतुतहरू अरू पनि हुन सक्छ।
कस्तो
त्यसकारण हामी भनिरहेछौँ प्रत्यक्ष लोकतन्त्र चाहियो यसको निम्ति।
जस्तो कस्तो कालो कर्तृत्व हुन सक्छ अझै
हुन सक्छ अनेकौँ, यसलाई अगाडि देखाएर पर्दा पछाडि अर्को अर्को सरकार, तपाईँले भन्नुभयो नि सरकार ढलाउने बनाउने,
के हुन सक्छ भनेको नीति तथा कार्यक्रम पारित हुन नदिने, नीति तथा कार्यक्रम पारित भएन भने सरकार नैतिक सङ्कटमा पर्छ, बजेट आउन नदिने,
एकदम जनताको नजरमा त त्यो एकदम पक्का हुन्छ।
त्यो तरिकाबाट अगाडि बढ्न खोजेको हो काङ्ग्रेस।
भोलि गएर त्यो क्या
त्यसमा तपाईँहरूले पनि त समर्थन दिइरहनु भयो होला भित्रभित्रै, समीकरण भत्काउन पाइयो भने त भोलि राम्रै कुर्सीसहित सत्तामा जान पाइएला।
होइन, समर्थन त्यो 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 नाजायज चिजमा हाम्रो समर्थन छैन। हेर्नु, जायज जुन पर्दा अगाडिको छ, प्रत्यक्ष देखिन्छ, त्यहाँ हाम्रो समर्थन छ। जस्तै हामी भोटमा दियौँ नि, भोटिङ गऱ्यौँ, जो है पक्षमा हामीले भोटिङ गऱ्यौँ, त्यो हामी एकदम खुलेर भोटिङ गऱ्यौँ। हामी पर्दा पछाडिको कालो करतूतको भागीदारी छैनौँ। हेर्नुहोस्, हामी जे प्रत्यक्ष जनताको हितको निम्ति जनताको लागि हुन्छ त्यसमा हाम्रो सहभागिता हुन्छ,
ए भनेपछि तपाईँहरूको आशंका चाहिँ काङ्ग्रेस यतिखेर संसदीय समितिको कार्यदेशमा रवि लामिछानेको नाम राख्ने या नराख्ने छानबिन समितिको भन्ने विषयलाई लिएर ऊ अहिलेको नीति तथा कार्यक्रम पारित हुन नदिने परिस्थितितिर पुग्दैछ।
एकदम पुग्दैन। अहिलेको जुन परिस्थिति हेर्दाखेरि, उहाँहरूको जुन एउटा कठोरता हेर्दाखेरि, उहाँहरूको जुन प्रस्तुतिकरण हेर्दाखेरि वास्तवमा त्यो देखिरहेको छ। र यसले त्यति काङ्ग्रेसलाई मात्रै होइन, यो त तानाशाहीतिर देशलाई लगिरहेको अवस्था देखिन्छ।
कसले?
भोलि काङ्ग्रेसले उता गतिरोध गर्नु, यतातिरका सरकार पक्षले चाहिँ क्याबिनेटबाट नीति कार्यक्रम पास गर्नु, बजेट ल्याउनु भनेको के हो त?
अथवा मार्शल लगाएर त्यहाँ प्रतिपक्षलाई
मैले भने नि जुन समाजवाद उन्मुखको कुरा थियो नि, यहाँ त स्पष्ट देखिरहेछ नि त। अनि यत्रो 275 संसदको के आवश्यकता, राष्ट्रिय सभाको 59 संसदहरूको के आवश्यकता, जब यहाँ 25 जना मन्त्रीहरूले, 23 जना मन्त्रीहरूले क्याबिनेटले सबै कुरा ल्याउने हो भने यो नै तपाईँको तानाशाहीतिर लाग्ने काम भइरहेछ।
तपाईँले गरेको आशंका तानाशाहीतिर लाने कुरा त आजै संसदभित्र प्रतिपक्षको हल्लाका बीच मार्शल लगाएर भने पनि नीति तथा कार्यक्रम पारित गर्ने तयारी त सरकार पक्षको थियो नि त, सत्ता पक्षको थियो नि त, गरेन त उसले, त्यसो गरे त
अब केही भयो होला पछाडि, मैले भने नि पर्दा पछाडि केही भयो होला कुराकानी, आज
के भयो होला त पर्दा?
नगरौँ, भोलि पर्सितिर गरौँला, कुरा मिलिहाल्यो भने सेटलमेन्ट भइहाल्यो अरू अरू मुद्दाहरू भने यसलाई छोडौँला, केही छैन भनेर भयो होला।
भनेको दुवैको नियतमा खराबी छ। काङ्ग्रेसको पनि यो विषयलाई देखाएर ऊ नीति तथा कार्यक्रम पारित हुन नदिने, पारितै गर्न बाध्य भएर जबरजस्ती मार्शल लगाएर गरियो भने पनि एक खालको खराब खालको म्यासेज जान्छ भन्ने उसको चाहना। अनि सत्तापक्षले पनि जसरी हुन्छ मार्शल लगाएर भए पनि प्रतिपक्षलाई एक ठाउँमा कुनामा थुनेर भए पनि हल्ला खल्लाकै बीच नीति तथा कार्यक्रम पारित गर्ने उसको नियत हो।
एकदम दुवैको नियत खराब छ। मैले सुरुमै भने यो 3-4वटा पार्टीहरूकै चाहिँ नियत खराब हो, देशलाई गतिरोधमा दलदलमा फसाइराखेको अवस्था छ अहिलेको अवस्था। भने उहाँहरूको नियतमा नै यो सबै भर परेको छ। नियत नै उहाँहरूको खराब छ, नियत नै सफा छैन, नियत नै जनताप्रति उत्तरदायी हुने खालको छैन, नियत नै उहाँहरूको कुनियतमा बदलिसकेको अवस्था यो एकदम देखिरहेको छ।
भनेपछि अब चाहिँ के हो त्यसो भए कतातिर जाला त यो अवस्था, यो परिस्थिति कतातिर जाने अवस्था, सङ्केतहरू यहाँहरूले पाइरहनु भएको छ,
होइन, यो परिस्थिति मैले भने नि, यो परिस्थिति भनेको जुन संविधानमा समाजवाद लेखिएको छ त्यही परिस्थितितिर गइरहेको छ।
त्यसले गर्दा आएको समस्या हो त यो।
एकदम मजाले हो नि, सबै कुराहरूले केन्द्रित गर्ने अर्कोलाई
ए संविधानमा सामाजिक लोकतन्त्र लेखिदियो भने चाहिँ यो हुँदैन थियो,
यो हुँदैन। सामाजिक लोकतन्त्र लेख्ने मात्रै होइन, सामाजिक लोकतन्त्रको टुल कति छ नि त, त्यो कुरा नै लागू गर्नुपर्ने।
कार्यान्वयन चाहिँ कसरी आउँछ? त्यो त त्यो टुल त तपाईँले अघि भनिहाल्नुभयो, जसले लगाउँछ त्यो टोपी त्यो त्यस्तै उसलाई सुहाउँछ, अनि कुन चाहिँलाई चाहिँ वास्तविक हो भन्ने त।
त्यो टुलमा त धेरै कुरा छ नि, जनसम्प्रभुताको कुरा छ, जनता राजको कुरा छ, त्यो टुलमा तपाईँको रोजगारीको कुरा छ, त्यो टुलमा तपाईँको भ्रष्टाचार नियन्त्रणको कुरा छ, त्यो टुलमा तपाईँको सामाजिक न्यायको कुरा रहेको छ। यी सबै कुराहरू फुलफिल भएपछि तपाईँको अरू के चाहियो त? देश समृद्धिमा जान्छ, सुख शैलमा जान्छ, हैन? यति धेरै राजनीतिक किचलो हुँदैन, जनताले आफ्नो बच्चाहरूलाई राम्रो शिक्षा दिन सक्छ, राम्रो स्वास्थ्य, राम्रो हिष्टपुष्ट हुन सक्छ, उसको आयु बढ्छ भोलि, उसँग एउटा सानो घर हुन्छ, सबै कुरा हुन्छ, खुसी हुन्छ। त्यही नै हो सामाजिक लोकतन्त्र भनेको। यति राम्रो व्यवस्थालाई ल्याउनु अहिले देशकै आवश्यकता हो। त्यसकारण यो तपाईँको एउटा निकासको बाटो हो। यो बाटोलाई सबैले मान्नुपर्छ, सबैले अँगाल्नुपर्छ। म त भन्छु यतिसम्मको एमाले काङ्ग्रेसले यो कुरालाई चाहिँ आफ्नो योजनामा राख्नुपर्छ, यो देशकै योजनामा यो कुरा राख्नुपर्छ, हैन? यी देशकै नीतिमा राख्नुपर्छ। अहिले के छलफल गर्नु त्यो नीति कार्यक्रममा? के छ नीति कार्यक्रममा? के नीति कार्यक्रममा त्यो छ कि एक घर एक रोजगारी दिनुपर्छ भन्ने नीति कार्यक्रममा छ?
छैन केही पनि नीति तथा कार्यक्रममा आएका छ त कार्यक्रमहरू त
के हुनु त पहिलाकै जस्तै सबै त्यो केही पनि छैन।
छैन भने त्यसमा छलफल गरेर केही कुरा राख्न सकिन्छ।
राख्न सक्छ, त्यो लागू हुनु पर्यो नि, लागू भइरहेको छैन। छलफल मात्र के गर्ने? छलफल त कति भयो दिनदिनै हुन्छ छलफल, तर छल मात्रै हुन्छ, फल केही हुँदैन।
भनेको नीति तथा कार्यक्रममा पनि तपाईँहरूको चित्त बुझाइ छैन भने किन सरकारलाई विश्वासको मत फिर्ता लिए भइहाल्यो नि त? के को च्याखे दाउ थापे हो जनमत पार्टीले?
मैले भने नि, हामीले त सरकार स्थायी होस्, सरकारले केही गरोस्, केही राम्रा काम गरोस् भनेर सरकारको स्थायित्व न खोजेको हो, त्यसकारण हामीले दिएको
होइन, तपाईँहरूले विश्वासको मत नदिए पनि त सरकार त्यस्तै भइहाल्थ्यो नि, हुँदैन थियो?
भइहाल्छ। तर पनि हामीले एउटा सरकारलाई बल दिइदिएको पछाडिबाट, ल तपाईँ राम्रो गर्नुहोस् है, तपाईँ सुशासन कायम गर्नुहोस्।
बल दिनुभयो है। अब यो सरकारमा जाने कि नजाने अन्त्यतिर छौँ, यो सरकारमा जाने कि नजाने जनमत पार्टी?
मैले भने जनमत पार्टी सरकारमा जान्छ,
खै त तपाईँहरूलाई छैन त कुनै एउटा मन्त्रालय छुट्याइदिएको छैन, अनि कहिलेसम्म जान्छ?
त्यो त्यो नेताहरूले व्यवस्थापन गर्ने हो, त्यो दलहरूले व्यवस्थापन गर्ने कुरा हो, हैन?
जाने तयारीमा हो
उहाँहरूले चाहने बित्तिकै के छ र, एक दुईजना मन्त्री फिर्ता गर्ने बित्तिकै केही फरक पर्दैन, 5वटा साधारण मन्त्रालय छ।
भने तपाईँहरू अहिले सरकारमा जानको लागि आतुर
आतुर होइन क्या हामी, मैले भने आतुर होइन, आतुर होइन, तर जानुपर्छ, त्यो मान्यता छ हाम्रो
छैन? ल हुन्छ, राजनीतिक दल भनेकै जनताबाट चुनिएर आएर अभिमत लिएर सरकारमा गएर जनता र राष्ट्रको पक्षमा काम गर्ने हो।
एकदम।
तपाईँको दल जत्रो भए पनि गरोस्, सडकमा काम गरोस्, सत्तामा गएर काम गरोस्,
जत्रो भए पनि हामी काम गरिरहेछौँ। हामी यति ठुलो पुरा दलहरूलाई च्यालेन्ज दिएर उहाँहरूलाई एउटा निकास दिइरहेछौँ। 15 गते, 15 गते निकास दिइरहेछौँ।
सदनमा काम गर्नुहोस् होइन, हुन्छ। हस्, समयका निमित्त धेरै धेरै धन्यवाद छ यहाँलाई।
ल, धेरै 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 धन्यवाद हजुरलाई, सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद।
हस् हस्। यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ जनमत पार्टीका उपाध्यक्ष, पूर्व मन्त्री, सांसद, उद्योग वाणिज्य तथा श्रम तथा उपभोक्ता हित समितिका सभापति अब्दुल खानसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हवस् त, नमस्कार।